श्रमदान चौतारी विशेष भोलि मङ्गलबारको दिन चाहिँ यो जति पनि ढाकिएको मूर्तिहरू छ अथवा यो चौतारीहरू छ, यो श्रमदान चौतारीको मेन भाग यो ओपनिङ, यो मूर्तिहरूको यो पट्टी अनुहार खोलिँदैछ। आज पुरै तयारी गर्दै हुनुहुन्छ हाम्रो रोजन सर। वरिपरि लाइटहरू पनि लगाइदिइसक्नु भएको छ, यस्तो छ। तपाईँहरू पनि पक्कै पनि धरान आसपासै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ भने पक्कै पनि आउन सक्नुहुनेछ ओपनिङ को लागि। यता तल यसरी पर्यटकहरू आउने क्रम भोलिदेखि चाहिँ यता पुरै खुल्ला गरिनेछ है त दर्शक महानुभावहरू। बिहानैदेखि चहलपहल सुरु भइसकेको अवस्था देख्न सक्नुहुनेछ। यो श्रमदान चौतारी विशेष निकै पर्यटकहरूले रुचाइएको यो ठाउँ। यहाँको विशेषता भन्नुपर्दा गमलाको यो यति राम्रो गमला बनिएको छ ढुङ्गाबाट, यो धेरैले रुचाइएको। साथै यहाँ बगानबेली पनि उस्तै मजा र तल्लोपट्टिको यो छानोहरू मौलिक, यतापट्टि ढाकर, पहिला यो बाटोमा यसरी ढाकर बोकेर हिँडेको यो ठाउँ देखिरहनु भएको छ। ठ्याक्कै यहाँनिर साह्रै रमाइलो, साह्रै गजबको यो पार्क बनिएको छ। यहाँनिर पस्दा चाहिँ 20 रुपियाँ टिकट लाग्दछ भने। ल
ए लु लु, कता श्रमदान गर्नु?
अध्यक्षज्यू लाग्नुभयो?
भोलि आइ, भोलि ओपनिङ छ है यहाँ। ल ओके, ल फरवार्ड राम्रो तपाईँ हस्पिटल पुऱ्याउनु।
ल नमस्कार रोजन सर।
नमस्ते नमस्ते।
अब धेरैले यो पर्खिरहनु भएको थियो, यो के छ भनेर सस्पेन्स भोलि खोलिँदैछ होइन?
यो एउटा स्पोर्ट थियो बाँकी, ए ब्लक भन्छ कि हाम्रो निर्माण गर्दाको ऊ चाहिँ अल्फाबेट नम्बर ए ब्लकको एरियाको मेन श्रमिकहरूको, श्रमदाताहरूको र सहयोगदाताहरूको सम्मानको लागि बनेको यो स्तम्भ हो कि।
मेन चाहिँ यही भयो होइन?
यो खोल्न बाँकी छ, अब भोलि चाहिँ खोल्ने हो। अब दिन कस्तो छ भोलि 2082 साल 4 महिना कति 20 गते 1 बजे कार्यक्रम राखेको। अब यसो सबैजना आइदिनु होला, भोलि नै आउनु नभए पनि पर्सि आइदिनु होला, निकोर्सी आइदिनु होला,
है, माया गरिदिनु होला।
माया गरेर सबैजना हेर्नलाई पछि आइदिनु होला। फेरि भोलि चाहिँ विशेष गरी अब भोलि विशेष दिन छ।
तर भोलि चाहिँ विशेष दिन छ।
अब भोलि मैले कतिलाई बोलाउन पत्र पनि काटेको छैन, अब त्यो सम्भव पनि छैन, अनि ठुलो कार्यक्रम पनि गर्ने सम्भव छैन।
अह।
अब बर्खा लागिरहेको छ, हामी मात्रै यो ओपनिङ गर्छौँ अनि केही व्यक्तित्वहरूलाई बोलाएको छौँ र आउनुहुन्छ होला। मेयर हर्क साम्पाङ आउनुहुन्छ, त्यसै गरी अन्य अब सहयोगी दाताहरू को को आउनुहुन्छ भएर हामी यसलाई खोल्ने काम गर्छौँ। अनि पछि फेरि 2 देखि 3 महिनापछि मात्रै हामी यसलाई सबै चौताराहरूलाई चाहिँ एउटा माल्यार्पण गर्ने अनि दातालाई धन्यवाद दिने अनि मात्रै नगरपालिकालाई हस्तान्तरण गर्ने त्यस्तो कार्यक्रम छ।
ए अहिले तत्कालैको लागि चाहिँ यो मूर्तिहरू खुला गरिँदैछ।
यो मात्रै खुल्ला गर्ने हो, यो छोपेर राखिरहेर अलिक लामो समय भयो, त्यसले गर्दा अब लगभग कलर सलर सकियो। यो कलर गर्न पनि हाम्रो निर्दोषे वाइबा ज्यू हुनुहुन्छ युकेमा, उहाँले कलर सहयोग गर्नुभयो।
ओहो,
अनि त्यसै गरी अब यहाँनिर रङरोगन गरिसक्यो, बत्तीहरू पनि राखिसकेँ,
बत्तीहरू पनि फिटिङ भएछ नि वरिपरि।
तिनवटा स्पोट लाइट राखिदिएको छ, त्यति नै हो। यो स्ट्याचुहरूलाई चाहिँ यदि सहरमा बेलुका 9-10 बजीसम्म चाहिँ यहाँ यसलाई चाहिँ बस्ने वातावरणको भएदेखि चाहिँ जस्तो स्पोट लाइट यहाँ तलबाट मात्रै म स्ट्याचुहरूलाई हान्थेँ, स्ट्याचुलाई मात्रै हान्ने, अनि प्रत्येक चौतारामा ठस्स ठस्स लाइट हुन्थ्यो।
फोकस।
तर त्यो यहाँ सम्भव छैन, बेलुका बसिने होइन, त्यसले गर्दा केही समय उज्यालोको लागि मात्रै र राति यसो बत्ती बालिराखेर कसैले फटाइ गर्छ भनेर क्यामेरालाई अलिकति निगरानी गर्नलाई राखिदिएको छौँ। अनि कसैले चाहिँ अब त्यस्तै इमर्जेन्सी पर्छ चार्जहरू गर्नलाई यहाँ एउटा ऊ पनि राखिदिएको छौँ सकेट,
ए चार्जरहरू पनि ओहो, चार्जिङ पोइन्ट पनि रहेछ यहाँ त। ल
त्यो चार्जिङ पोइन्ट राखिदिएको छौँ। अनि कुनै प्रोग्रामहरू गर्दा यसो साउन्ड सिस्टमहरू पनि चार्ज भएन भने चार्ज गर्नु पायो।
ओहो।
फोनहरूको बेला अपर्छ चार्ज पुग्दैन नि त, त्यसको लागि पनि राखिदिएको छु। आवश्यकता भने अरू ठाउँ पनि राख्ने भन्दैछु, तर अहिले तत्काल यो गर्दैछौँ, पछि त्यो गर्न सकिन्छ।
जे होस्, रोजन सरले एउटा चाहिँ सबै हाम्रो पर्यटकहरूको मन मुटुमै होइन, उहाँले जहिले तल स्टेडियममा आउनुहुन्छ फोन चार्ज गर्नुपर्ने थियो भन्नुहुन्थ्यो, तर यो पार्कमा आउनुभयो भने चाहिँ, श्रमदान चौतारीमा आउनुभयो भने चाहिँ पक्कै पनि होइन, रोजन सरले चाहिँ बुझेरै क्या, हुनु त उहाँलाई त थाहा छैन अब कतिको चार्ज यहाँ आवश्यकता पर्छ, तर धेरैलाई पर्ने रहेछ।
अँ भन्छ है। अँ ए अँ ए लु अँ त्यस्तो भएको रहेछ। अँ अन्त अँ हो चार्ज पर्छ।
उहाँहरूलाई टिकटक गर्दा गर्दै फोटो खिच्दा खिच्दै उहाँहरूको ब्याट्री अफ हुन्छ, मोबाइल अफ हुन्छ।
अँ हो अफ हुन्छ। अँ त्यो चाहिँ हो, पर्यटकहरू कति आएर मेरो ब्याट्री सकिन लाग्यो भनिरहेको हुन्छ, भोलि सम्पर्कविहीन हुन्छ नि त।
अँ अँ
त्यसले गर्दा यहाँ चार्ज गर्ने चार्ज म 3-4वटा राखिदिन्छु। अहिले यहाँ आएर टेस्टिङ गर्दैछौँ।
ओहो, यहाँ एउटा ओहो।
अनि त्यहाँबाट चाहिँ अब यो तारहरू यसो गर्दा चाहिँ फेरि डबल तार चाहिँदो रहेछ कि, अब बत्तीको लागि छुट्टै ल्याउनु पऱ्यो, यसको लागि कनेक्टर छुट्टै गर्नुपर्ने रहेछ।
छुट्टै। अँ
अनि भाइहरूले मिलाउँदैछ।
अँ
अब यसले उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने यहाँनिर यसो चार्ज गर्नु पनि मिल्यो, त्यस्तो नि त।
जस यो श्रमदान चौतारी आउँदै हुनुहुन्छ भने एउटा प्याकेजमा यो चौतारी बनाएको छ, पार्क बनाएको छ।
अँ अँ पानी खाने
तिर्खा लाग्यो भने यतापट्टि होइन ड्राइगनबाट ठ्याक्कै मुखैबाट झर्छ पानी पनि, चार्ज सिध्यो टिकटक गर्दै।
झर्छ अन्त हो त्यस्तो छ। अँ अँ
अब यो यहाँ त प्रत्येक एउटा एउटा यो संरचनाले एउटा एउटा महत्त्व बोकेको छ क्या, प्रत्येकमा उहाँहरू खिच्न रुचाउनुहुन्छ।
बोकेको छ। हो यो प्रत्येकको आफ्नै कथा छ। त्यसले गर्दाखेरि अब चार्जको समस्या भयो भनेदेखि हजुरहरूले सम्झिएर यहाँनिर खोजेर गर्दा हुन्छ।
यहाँ छ है त भन्ने
हामी राखिदिएको हुन्छौँ 2-3 ठाउँमा, राखिदिएको हुन्छ, उहाँले गर्नु सक्छ, त्यस्तो छ।
दुई तिन ठाउँ राखिदिनुहुन्छ। लगभग अब यो सिद्धेकै होइन, यो ठाउँमा अब थप घट केही पनि छैन।
अब सकियो अब यहाँ केही भन्दैन। अब यसलाई अलिअलि के के गर्ने कामहरू मेरो आफ्नो पर्सनल कामहरू भइरहेको हुन्छ, त्यति मात्रै हो। यसलाई अरू अरू संरचना नयाँ बन्ने थप्ने खासै केही छैन।
त्यति मात्र।
अब भनेको घुम्ने मात्रै हो। अब यो रङरोगनहरू फेरि गर्नु छ, मैले तल्लो ढाक्रेहरूलाई त्यो पनि गर्नु बाँकी छ। तर अहिले चाहिँ अब नगर्ने भन्ने निर्णय भयो।
ओहो,
अब यो वर्षा लाग्यो कि अब ठ्याक्क अब यो भदौ असोज कार्तिक ठ्याक्क लाग्छ, घाम लाग्नु थाल्छ अनि गरिदिने हो।
वर्षा लाग्यो।
अनि अरू के के बाँकीहरूलाई त्यसरी गर्ने हो लगभग।
भनेपछि अब आउने ओपनिङमा झन् भव्य हुनेछ होइन, अब 3-4 महिना पछिको।
अर्को अब 3-4 महिनाभित्र चाहिँ सबैले फुल लगाइदिनु छ। अब उहाँहरूको पितृहरूले चाहिँ राम्रो ठाउँ पाएको छ दाताहरूको, अनि दाताहरू सबै आउनु सक्नुहुन्न, हामीले नै उहाँहरूको प्रतिनिधित्व गरेर फुलमालाहरू लगाइदिनु पर्नेछ। संरचनाहरू कुनै बनाएर त्यतिकै छोड्नु हुँदैन कि, त्यसको पनि इज्जत हुन्छ नि त। हामीले यत्रो ठाउँ यति राम्रो बनायो संरचनालाई, हामी चाहिँ पैसा दिनका दिन लिन्छौँ, हिसाब गर्छौँ होइन, धरानेले लिन्छौँ। अनि संरचनाहरूको नि संरक्षण, प्रवर्धन र उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ उत्तिकै, त्यस्तो छ हाम्रो विचारमा।
पर्छ पर्छ। जस्तै नि रोजन सर, यो एउटा मौलिक एउटा पुरानो यो ठ्याक्कै एउटा म चाहिँ यहाँ चाहिँ के भन्न रुचाउँछु भने एउटा खुल्ला किताब जो पढ्नै नजान्नेले पनि पढ्नु सक्छ क्या यो ठाउँ आएपछि चाहिँ, होइन?
अनि यो एउटा ओपन म्युजियम हो कि, एउटा चाहिँ खुल्ला सङ्ग्रहालय हो कि।
अँ
हामी त्यो एउटा सङ्ग्रहालयभित्र गएर हामी कति कुरा अध्ययन गर्छौँ, तर यो चाहिँ ओपन उमा चाहिँ हामीले अध्ययन गर्ने हो।
पढ्नै जान्नुपर्छ भन्ने छैन क्या, यो चाहिँ आँखाले पढे भयो।
छैन, हामी देखेर बुझेर यो तलदेखिको कथाहरू त्यस्तो छ। गेटको शीर्षक त्यसरी नै बनाएको छौँ। हामी वन जङ्गल जाँदैछौँ भनेपछि वनको रुखले चाहिँ हामीलाई welcome गरेको छ, पिलरहरूले, गेटले। त्यसै हुँदै सबै यसको कथा कथा चाहिँ उ गरेर बनाएको छ। अब कलाकारहरूले बनायो।
जस्तै यो छाना नि रोजन सर, ठ्याक्कै म त अलिक लेककै मान्छे परेँ, मैले त देखेको छु होइन, यो चाहिँ कसरी तपाईँको दिमागमा आयो क्या?
है।
यो हामी चाहिँ अब यो ठुलो बाँसलाई भालु बाँस भन्छौँ लेकतिर, त्यसलाई ठ्याक्कै चिरेर यसरी होइन डबल लाएपछि चाहिँ एउटा छानो कम्प्लिट, यो पानी पनि चुइँदैन क्या, त्यस्तो राम्रो बनाउनु भएको छ।
त्यही यो बलियो पनि छ
यो चाहिँ कसरी दिमागमा आयो अथवा तपाईँले पनि देख्नु भएको थियो कि?
होइन। यो चाहिँ म चाहिँ पर्यटन सम्बन्धी पढेको मान्छे पनि भएको हुनाले, मेरो प्यासन र बिजनेस पनि पहिला भएको हुनाले कलाले चाहिँ पर्यटकहरूलाई तान्नुपर्छ।
ओ
अनि कल्चर, संस्कार, संस्कृतिले चाहिँ एउटा पर्यटकहरूलाई अध्ययन केन्द्र बनाउँछ, त्यो हुनुपर्छ भन्ने लागेर चाहिँ कसरी नयाँ बनाउने। अनि अन्तिममा बाँसको कथा आयो। बाँस पहिला पहिला मैले पनि देखेको थिएँ सानोमा, बाँसले छाएको, अनि त्यो याद भयो क्या मलाई।
ओहो।
त्यसले चाहिँ हामी सबैलाई एउटा उ गर्छ भनेर चाहिँ मैले यसलाई धेरै मिहिनेत गरेर बाँसको मूर्ति बनाएर, बाँसको मूर्ति हो यो पनि मोडलिङ गरेर बनाएको हो कि।
मूर्ति नै हो।
खर्च पनि धेरै आयो तपाईँको। यो कम त हेभी छ, दुईपट्टि एकपट्टिकोले पुग्ने डिजाइन पहिला गरेको थिएँ, सानो भयो, अनि फेरि दुई पार्टै बनाउनु पर्ने भयो। फलामहरू पनि त्यति नै लागेको छ। अब यहाँ कति खर्च लाग्यो जस्तो लाग्छ है। अब यो तल्लो चौतारा त्यो स्टेपदेखिको 85,000, अब त्यो फलामै मेरो 20-25 हजार लाग्यो, त्यो फाइबरै 40-50-60 हजार लागेको छ। तल चौतारा के के हो के के यो हिसाब गऱ्यो भने रिङ्गटा लाग्छ, पैसा चाहिँ धेरै देखिन्छ, त्यस्तो छ। तर जे होस् यसले राम्रो जुन पर्यटक तानोस्, उहाँहरूको मन जितोस् भन्ने थियो, त्यो उद्देश्य थियो, त्यो पुरा भएको छ। म पनि अलिक परबाट यसो हेर्छु, घरि नजिक आएर हेर्छु, यो घरहरू कति आनन्द लाग्छ कि, मेरै घर जस्तो लाग्छ कि, दाताले जसले बनाइदिनु भयो, कस्तो यसले कुल माइन्ड गराउँछ कि, दिमागलाई चाहिँ त्यो ठुलो गराउँदैन कि यहाँको जुनै पनि संरचनाले, त्यस्तो छ।
आनन्दको छ। हो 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 हो। हो हो।
र अब भोलिको कार्यक्रममा सबै कुरा भन्ने, आज नभन्ने, यहाँ भोलिको छ यो चाहिँ।
भोलिकोमा हो। ल हुन्छ, उहाँलाई ठ्याक्कै उहाँको टाइम लिएँ। भोलि यो ओपनिङ हुँदैछ, तपाईँहरू आउन सक्नुहुनेछ। यतापट्टि चार्जिङ पोइन्ट पनि राखिदिएको छु है भन्ने कुरो गर्नुभएको छ। फोटो भिडियो खिच्न मनाइ भनेर लेखिरहनु भएको छ। यो भोलिदेखि चाहिँ पूर्ण रूपमा ओपनिङ हुनेछ र ठुलो कार्यक्रम चाहिँ अलिक पछि गर्ने कुरो जानकारी दिनुभएको छ। यो ठ्याक्कै मूर्ति छ, यहाँ बस्ने ठाउँमा चाहिँ कमलको फुलहरू यसरी बनिएको छ है त दर्शक महानुभावहरू। विशेष तपाईँहरूसँग भोलिको समय छ भने 1 बजेदेखि यहाँनिर कार्यक्रम हुनेछ, तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। म त पक्कै पनि सहभागी हुने नै छु, तपाईँहरू पनि आउनुहोला। यो श्रमदान चौतारीको भव्य उद्घाटन र यो मूर्तिमा धेरैको भोलि सस्पेन्स खोलिँदैछ। यहाँनिर तिरपालले छोपिएको यो मूर्तिमा कसको अनुहार परेको छ, कसको छ त भन्ने कुरो धेरैको खुल्दुलीको विषय भोलि फाइनल्ली खोलिँदैछ। तपाईँहरूको ठ्याक्कै दिनको 1 बजे यो मूर्ति खोल्ने कार्यक्रम छ। ल ठ्याक्कै श्रमदान चौतारीको बारेमा जानकारी दिइसकेपछिको अवस्थामा म यतापट्टि गोर्खा चौतारी पनि छुटाउनु सकिन्न, किनभने यहाँनिर पनि यसरी आज श्रमदान चलिरहेछ। कोदो धमाधम रोप्दै हो कोदो। आमामाम, आज त खेताला धेरै रहेछ त। ल यो पनि अब अन्तिम अन्तिम चरणमा छ। यो पनि कार्तिकतिर ओपनिङ गर्ने भन्ने कुरो सुनिएको छ। हाम्रा दिदीबहिनीहरूको उपस्थितिमा यहाँनिर काम भइरहेछ। ल पानी पर्यो है, पानी खेतालाहरूलाई पानी पर्यो है। खै घुम चाहिँ यो अहिले बनाउनु भएको तपाईँहरूले?
बिहान आएर
आमामा कस्तो यो त कति पहिलाको जस्तो देखियो त नि, कस्तो मजाले बनाउनु भयो।
हजुर त्यही नेचुरल बनाउनु खोज्नु भएको रहेछ।
हो रहेछ, साह्रै दामी।
हामीलाई धेरै पहिला नै पिङ्क गार्डन चाहिँ तपाईँहरूले बनाउनु पर्छ भन्नुहुन्थ्यो कि, अनि आज लास्ट
ल र उहाँहरू चाहिँ धमाधम कोदो रोप्दै हुनुहुन्छ, तपाईँहरूले पनि हो।
होइन, कोदो हामीले पनि रोपेको, एन्डिङ चाहिँ उहाँहरूले गर्नुहुँदैछ, त्यो साँघुरो भयो अनि त्यसले गर्दा हामीले गरिदिएको।
ठ्याक्कै कस्तो आज विशेष श्रमदान पनि रहेछ नि यहाँनिर तपाईँहरूको।
यो पिङ्क गार्डनको
के गार्डन अरे यो?
पिङ्क, यो पिङ्क गार्डन यो ढुङ्गा पिङ्क छ नि, त्यही ढुङ्गाको उसलाई चाहिँ उहाँले पिङ्क गार्डन नाम राख्नु।
यो चाहिँ पिङ ए ए ए ल पिङ गार्डन अरे। ल तर
भनेको अब यहाँको होला प्रोजेक्टको लास्ट होला।
लास्ट अन्तिम अन्तिम सबै यहाँ त अन्तिम अन्तिम भयो। अब तल्लोपट्टि भोलि भव्य ओपनिङ हुँदै रहेछ श्रमदान चौतारी। ल है त यस्तो छ सम्पूर्ण मित्रहरूलाई। यहाँ पनि अन्तिम अन्तिम काम भइरहेको छ। ल गोर्खा चौतारी पुरै हरियाली बनिसकेको छ। अब यसलाई ठ्याक्कै कटिङ गऱ्यो भने एकदमै राम्रो, एकदमै चिटिक्क परेको देखिन्छ यो गोर्खा चौतारी। यहाँ अम्बकहरू फलिरहेको अवस्था। हिजो अस्ति उहाँहरू रोप्दै हुनुहुन्थ्यो, अहिले पुरै हरियाली बनिसकेको छ यो गोर्खा चौतारी। लाइटिङ, सिसी क्यामेराहरू जडान गरिएको छ। एकदमै सुरक्षित ठाउँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने पानी, सिमसिम पानी झरिरहेको छ, परिरहेको छ, यस्तो छ। यो धरानकै एकदमै चर्चित, नेपालको चर्चित पार्क श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। स्नेक प्लान्ट, यतापट्टि पर्यटकहरू छाता ओढेर घुमघाम गरिरहनु भएको छ। सिमसिम पानी। दिदीबहिनी समूह चाहिँ यतापट्टि गोडमेल गरिरहनु भएको छ। साथै यतापट्टि हाम्रो मामा माइजूले यस्तो दामी गार्डन बनाउनु भएको छ, हेर्नु सक्नुहुनेछ। यसलाई त ठ्याक्कै गेटै बनाइदिनु भएछ। बाफ्रे, यस सुन्दर यो पार्क देखिरहनु भएको छ तपाईँहरू। श्रम संस्कृति पार्कमा आउनुभयो भने एउटा गार्डनभित्रको पनि यो गार्डन साँच्चै सुन्दर छ, साँच्चै राम्रो छ। Beautiful, it's very very beautiful garden, हेर्नु सक्नुहुनेछ। दुईजना हाम्रो मामा माइजूको मेहनत यहाँ देखिरहनु भएको छ। ल, फुलहरू फुलिरहेछ, धुपीहरू मजाको बनिया छ, हेरिरहनु भएको छ। अलिक खिचाइमा पनि भर पर्छ। अब मैले यसरी खिचेँ भने चाहिँ यो ठुलो घना वन जङ्गल जस्तो देखिन्छ, हेर्न सक्नुहुनेछ। यस्तो छ है। ए ल,